छलफलमा तीनवटा निर्णयहरू गरेका छौँ र एउटा निर्णय भनेको विद्यालय प्रशासनले स्थगित गरेको परीक्षा र पठन पाठन सम्बन्धी सम्पूर्ण कार्यक्रमहरूलाई तत्काल सञ्चालन गर्ने र दोस्रो आन्दोलनका क्रममा जति विद्यार्थीहरू घाइते भएका छन् ती घाइते भएका विद्यार्थीहरूको उपचार कलेज प्रशासनले गर्ने र यस सँगसँगै अर्को तेस्रो निर्णय विद्यालय व्यवस्थापन समिति लगायत कलेजमा देखेका विभिन्न समस्याहरू तथा विद्यार्थीहरूका जेन्युन मागका सम्बन्धमा भोलि 2082 साल चैत महिनाको 9 गते 11 बजे जिल्ला प्रशासन कार्यालय पर्सामा हरिखेतान बहुमुखी क्याम्पसका व्यवस्थापन समितिका सदस्यहरू, क्याम्पस प्रमुख, क्याम्पस प्रशासन र विद्यार्थीहरू, प्रतिनिधित्वमूलक विद्यार्थीहरूको प्रतिनिधिसहित भोलि थप यस विषयमा छलफल गर्ने गरी तेस्रो निर्णय गरिएको छ। र सकेसम्म हामी यस्ता खालका समस्याहरू आगामी दिनमा नआउन् र विद्यार्थी भाइबहिनीहरूको पठन पाठनमा समस्या नहोस् भनेर हामी यसमा गम्भीर भएका छौँ। यसो छलफलहरू हामी भोलिका दिनमा यसलाई चाहिँ हामी बैठक बसेर एउटा निकास निकाल्नेछौँ।